बुढा, सब्जी पनि के खानु हौ, आलुको चप बनाउनु पर्यो आज त ल।
ल, आलुको चप बनाऊ हो।
हजुर।
अन्त मिठो खालको करी बनाऊ, त्यसमै भइगयो त।
लसुनको अचार। पिरो आलु चप बनाउँछु, मिठो करी बनाउँछु हो बुढा। माथिबाट सुप लगाउँछु करीमा।
दामी।
भइहाल्छ।
दामी भयो भनेपछि आजको खाना पनि। पुग्छ यतिले?
पुग्छ नि। गर्नुपर्छ, छिट्टो पाक्छ। लसुनहरू केलाउँछु। यो रहेछ टुक्रा। यो लाउनु पऱ्यो टिक्का। यो यहाँ राख्नुपर्छ एकछिन। काकाले चाहिँ के बनाउनु हुँदैछ? टक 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 टक।
बार बाँड्दैछु।
पाकेछ, पट्ट फुटेछ। दामी पाकेछ, यो त पाकिहाल्छ।
फाइन भयो, फाइन।
आठा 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 पो रहेछ त। अलिअलि भए पनि आठा आठा पो रहेछ त, राम्रो सेलेको रहेन रहेछ। उयो आलु चुर नपाक्ने हुन्छ कि, यो त कस्तो दामी पाक्छ।
नयाँ आलु हो नि त यो है।
हजुर।
हुन्छ अरू?
हुन्छ, भयो। बेसी मिहिन पार्नु हुँदैन।
अचारको लागि टमाटर पाक्यो होला त्यो पनि।
पाक्यो।
लसुनकै बनाऊ अचार पनि ल।
हुन्छ।
चपसँग त दामी हुन्छ।
चाट मसला। अदुवा माथिबाट कोरेसो गरेर लाउनुपर्छ कि दामी हुन्छ।
अदुवा पनि लाउनु?
हजुर, दामी हुन्छ त। अदुवा, लसुन।
नयाँ हात चाहिँ पिरो हुन्छ होला तिम्रो।
पिरो हुँदैन, तेल लगाएको छु नि।
ए, हातमा?
हजुर, तेल लगाउनुपर्छ हातमा। अब बेसनको लिक्विड बनाउनु पर्यो।
भयो?
हजुर, भयो।
ल, बनाऊ।
बेसनको लिक्विड बनाउनु पर्छ।
पुग्छ के हौ?
यतिले पुग्छ, उहाँ पनि छ नि।
ए, छ?
छ। अलिकति नुन लाउँछु। अब पेडा बनाउनु पर्यो। ठिक ठिकैको बनाउँछु ल।
अँ, ठिक्कैको चाहिँ मिठो हुन्छ, टेस्टी हुन्छ नि। साह्रै ठुलो पनि मिठो हुँदैन है।
यतिको ठिकै हुन्छ नि।
ओके, बडी हुन्छ। पहिला बनाइहाल्छ बल?
बनाइहाल्छु।
यतिको चाहिँ ठिक्कै हुन्छ, मिठो हुन्छ।
हजुर। यति नै ठिक्कै हुन्छ।
हुन्छ?
हजुर। भक्कु लाउनु हुँदैन फेरि पल्टाउनु।
भएछ, निकालिदिन्छु।
ल, निकालिदियो।
भात बसाइहाल्छु, तपाईँले चलाइदिनु ल एकछिन।
ल।
पल्टाइदिनु। आज त कुकरमा बसाउनु पऱ्यो भात।
ऊ त्यो जल्छ है।
जल्दैन। दाउरा लाउनु पर्ने रहेछ एउटा। तेल लगाइदिन्छु।
ग्रेभी लाउँछ।
ग्रेभी लगाइदिन्छु। यति ठिकै हुन्छ है। पनि लगाइदिन्छु। अचार पिस्नु पर्यो। पाएको। खाना पस्केको ल।
ल, पस्केको।
दिनमा बनाएँ चप पनि।
हजुर।
धेरै महिना भएको थियो त यो चप नखाएको।
धेरै महिना नि, 3-4 महिना त भयो।
यस्तो दामी बनाएछ नि बुढीले। कुकरमा पकाएको भए चाहिँ नरम हुन्छ नि।
हजुर, नरम।
मजाले रहेछ।
अचार लगाइदिनुहोस् ल। अचार चप लगाइदिनु। लसुनको अचार।
चप पनि लगाउनु?
हजुर, लगाउनुहोस् न।
आमामा, चप त खाउँ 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 लाग्दो भएको छ। ल। माछा कस्तो भएछ?
माछा, माछा।
दामी भएछ, दामी। ल त सुप है, मिठो मिठो खानाहरू पाकेको छ आज हाम्रो घरमा भन्ला जस्तो भयो। ल। ल, सुरु गरेँ बुढी, ल।
हुन्छ।
आउँदै गर ल।
हुन्छ।
म जाँदै गर्छु।
ल।
ल। साथीहरू, लिएँ है। मिठो भयो।
मिठो भयो?
दामी भएछ।
सुप पनि दामी भएछ है। सुप पनि भएछ।
दामी भएछ। कस्तो मिठो भएछ आलु चप त।
आलु चप। दामी भएछ।
भित्र मसलाहरू मजाले भिजेछ।
अदुवाहरू कस्तो मिठो भएछ।
टेस्टी बनाएछ बुढी।
एकदमै मिठो भएछ।
मिठो, मेरो बुढीलाई धन्यवाद। मिठो मिठो खाना बनाएर खिलाएकोमा।
यो त माछा जस्तै भएछ। सोपको।
माछाको त बाउ भयो नि यो त, सोपले गर्दा क्या।
सोप लगाएर।
बहुत महिनामा बनाएछ, साह्रै मिठो बनाएछ मेरो बुढीले। मसला पनि भित्रभित्रसम्म टेस्टी भएको। स्वाद पर्यो।
लसुनको अचार दामी भएछ।
दामी भएछ, दामी। एकदम मिठो भएछ।
यो टमाटर कस्तो कलर राम्रो खालके है, जुसी न जुसी।
यसमा रस पनि छ यो टमाटर पुरा।
हजुर।
मिठो है बुढी, टेस्टी बनाएछ मेरो बुढीले।
भातभन्दा ज्यादा खायो चप।
चप। अचार त म खान सकिनँ ल।
हजुर। पिरो ज्यादा भयो है।
पिरो भयो। म पिरो सक्दिनँ।
चाट मसला छ र झन् टेस्टी भएछ है।
हजुर।
दामी भयो। एकदमै टेस्टी भयो बुढी ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.